नमस्कार। अमेरिकाले अहिले ग्रिन कार्डवालाहरूलाई पनि अमेरिकाभन्दा बाहिर गएर फर्किँदाखेरि एयरपोर्टमै रोक्छ, अर्थात् कसैलाई त एयरपोर्टबाटै डिपोर्ट गर्छ भन्ने कुरा तपाईहरुले सुनिराख्नु भएको होला। मैले पनि योभन्दा अगाडि ग्रिन कार्ड सम्बन्धी कस्तो कस्तो ग्रिन कार्ड भएको मान्छे र के के गर्यो भने चाहिँ त्यस्ता मान्छेहरूलाई अमेरिकाले फेरि अमेरिकाभन्दा बाहिर गएर फर्किँदाखेरि रोक्छ र पक्राउ गर्छ र डिपोर्ट गर्न सक्छ भनेर भनेका थिएँ र भनेर भिडियो बनाएको थिएँ। र त्यो भिडियोमा केही साथीहरूले कमेन्ट पनि गर्नुभएको थियो कि यो हावादारी हो र मेरो त साथीहरू गएर पनि फर्किनु म केही भएको छैन भनेर पनि कमेन्ट गर्नुभएको थियो। तर मैले यो भन्न खोजेको होइन कि सबै ग्रिन कार्डवालाहरूलाई चाहिँ अमेरिकाबाट बाहिर जाँदाखेरि फर्केर आउँदाखेरि प्रब्लम हुन्छ भन्ने कुरा। निश्चित त्यस्ता खालका मान्छेहरू जसले क्रिमिनल रेकर्ड भएको छ र जसको ओभरस्टे भएको छ अमेरिकाभन्दा बाहिर र यहाँ ट्याक्स फाइल गरेको छैन, त्यस्ता त्यस्ता मान्छेहरूलाई चाहिँ फर्केर आउँदा समस्या पर्न सक्छ, डिटेन्सनमा राख्न सक्छ र पक्राउ गरेर डिपोर्ट गर्न सक्छ भनेर मैले भन्न खोजेको हो र भएको त्यही छ। र अहिले अमेरिकामा एउटा अर्को कुरा थाहा भयो कि कतिजना नेपालीहरू ग्रिन कार्ड भएको मान्छेहरूलाई चाहिँ अमेरिकाको एयरपोर्टमा सिबिपीले रोक्यो त भन्ने अहिले मैले एउटा रिपोर्ट प्राप्त गरेको छु। र त्यहाँ चाहिँ अहिले अमेरिकाको अध्यागमनले अर्थात् सिबिपीले एयरपोर्टमा अहिलेसम्म 43 जना नेपालीहरूलाई चाहिँ एयरपोर्टमै रोकेको छ। र जुन चाहिँ नेपाल गएर अर्थात् विभिन्न देशमा गएर फर्किने क्रममा उहाँहरूलाई त्यसरी रोकिएको हो। र रोकिने मध्येहरूमा चाहिँ 14 जनालाई चाहिँ पेरोल मार्फत अस्थायी रूपमा अमेरिका प्रवेश गर्न दिएको छ, जो चाहिँ ग्रिन कार्डवाला हुनुहुन्थ्यो र उहाँहरूलाई शङ्का लागेर 43 जनालाई चाहिँ शङ्का लागेर सिबिपीले सोधखोज गरेको, त्यहाँ चाहिँ राखेर अनुसन्धान गरेको थियो। र 20 जना नेपालीहरूलाई चाहिँ नोटिस टु here गरेर डिपोर्टेसनको प्रोसेसमा लानको लागि अदालतमा रिफर गरेको थियो सिबिपीले र उहाँहरूलाई पक्राउ चाहिँ गरिएको थिएन, तर अदालतमा उपस्थित हुनुपर्ने उहाँहरूले चाहिँ त्यहाँ गएर चाहिँ अदालतले उहाँहरूलाई डिसिजन दिन्छ कि तँ अब चाहिँ यहाँबाट डिपोर्ट हुँदैछ, शैक्षिक डिपोर्टेसनको आदेश अर्थात् त्यस्तै आदेशहरूलाई चाहिँ नोटिस टु एपियर भन्छ। र त्यो नोटिस टु एपियर गरेर डिपोर्टेसनको प्रोसेस गर्नको लागि 20 जना ग्रिन कार्डधारी नेपालीहरूलाई चाहिँ एयरपोर्टमा आउँदै गरेको बेलामा अदालतमा रिफर गरेको थियो। र 6 जनालाई चाहिँ पक्राउ नै गरेर उहाँहरूलाई 6 जना ग्रिन कार्ड भएको नेपालीहरूलाई चाहिँ पक्राउ नै गरेर हिरासतमा राखेर अनुसन्धानका लागि हिरासतमा राखिएको थियो भने 5 जनाले चाहिँ एयरपोर्टमा उनीहरूलाई रोकिसके पछाडि, ग्रिन कार्डवालाहरूलाई रोकिसके पछाडि 5 जना नेपालीले चाहिँ आफ्नो ग्रिन कार्ड त्यहीँ त्यागेर त्यहीँ एयरपोर्टैबाट चाहिँ नेपाल फर्किनु भएको थियो भने 3 जनालाई चाहिँ त्यहाँबाट पक्राउ गरेर द्रुत गतिको डिपोर्टेसन प्रोसेस मार्फत चाहिँ नेपाल फिर्ता पठाइएको थियो, डिपोर्ट गरिएको थियो। शैक्षिक फिर्ता पनि होइन, उहाँहरू चाहिँ डिपोर्टमा पर्नु भएको थियो। 5 जनाले चाहिँ ग्रिन कार्ड त्यागेर म तेरो ग्रिन कार्ड चाहिँदैन भनेरै फर्किनु भएको थियो भने 3 जना चाहिँ त्यसरी डिपोर्टेसनमा पर्नु भएको थियो। र यसरी 43 जना नेपालीहरूलाई चाहिँ अहिलेसम्ममा अमेरिकाको एयरपोर्टमा रोकेर यस्ता खालका कामहरू, कसैलाई ग्रिन कार्ड छोड्न लगाउने, कसैलाई डिपोर्टेसनको प्रोसेसमा राख्ने काम गरिएको थियो। र डिपोर्टेसनको प्रोसेसमा पर्नेहरू 20 जना हुनुहुन्थ्यो भने आफै के अरे चाहिँ डिपोर्ट गरिएकाहरू 3 जना, जो 20 जना उहाँहरूलाई पनि त्यो डिपोर्ट गर्नका लागि प्रोसेसमा राखिएको, त्यो चाहिँ त्यहाँको सिबिपीले निर्णय गर्न नसकेर अलि जटिल भएर र अदालतलाई निर्णय गर्ने अधिकार दिएको केस परेको कारणले त्यो अदालतमा पठाइएको। र अहिलेको 5 महिनामा यहाँ अमेरिकामा जम्मा जम्मी 1484 जना ग्रिन कार्डधारीहरू, ग्रिन कार्ड होल्डरहरू, जो अमेरिकाको स्थायी बासिन्दा पर्मानेन्ट रेसिडेन्ट कार्ड भएका मान्छेहरू अमेरिकाभन्दा बाहिर गएर फर्किने क्रममा अमेरिकाको अध्यागमन सिबिपीले एयरपोर्टमै रोकेर राखेका थिए, रोकेका थिए, उनीहरूलाई अनुसन्धान गरेका थिए 1485 जना ग्रिन कार्डवालाहरूलाई। तीमध्येलाई चाहिँ 16 जनालाई चाहिँ त्यहीँबाट एयरपोर्टबाटै डिपोर्ट गरिएको थियो, एयरपोर्टमै पक्राउ गरेर। र 112 जना ग्रिन कार्डवालाहरूले चाहिँ एयरपोर्टमा उनीहरूलाई रोकेर सोधखोज गरेर चाहिँ राखिसके पछाडि 112 जनाले उहाँहरूले अमेरिकाको ग्रिन कार्ड छोडेर एयरपोर्टबाटै आफ्नो देश फिर्ता हुनुभएको थियो भने 802 जना मान्छे प्रवासीहरू जो ग्रिन कार्डधारीहरू बाहिर गएर आउने क्रममा उहाँहरूलाई चाहिँ डिपोर्टेसनको प्रोसेसमा नोटिस टु अपियरमा चाहिँ राखिएको थियो, जुन अदालतमा रिफर गरिएको थियो। त्यो भनेको चाहिँ के हो भन्दाखेरि फेरि पनि उही सिबिपीले निर्णय गर्न नसकेका कुरा अध्यागमन अदालतले निर्णय गरेर डिपोर्ट गर्ने प्रोसेसमा लानको लागि रिफर गरिएको थियो त्यो चाहिँ। र यसले गर्दा 5 महिनामा यसरी यति धेरै ग्रिन कार्डवाला मान्छेहरू मारमा परेका छन् र यति धेरै ग्रिन कार्डवाला मान्छेहरू चाहिँ अध्यागमनले रोकेर कसैलाई डिपोर्ट गरेको छ र कसैलाई चाहिँ डिपोर्टेसनको प्रोसेसमा राख्नका लागि अध्यागमन अदालतलाई चाहिँ रिफर गरेको छ। र यो हुनुको मेन कारण, यति धेरै आउनुको मेन कारण चाहिँ फेरि खासमा के हो भने सबै मान्छेहरूले क्राइम गरेर मात्रै यसरी रिपोर्ट गरिएका होइनन्, सबै यी 1484 जनै क्राइम गरेर होइन। यहाँ के छ भने छोराछोरी अमेरिका आउने अनि बाबुआमालाई नै अमेरिका ल्याउने र यहाँको ग्रिन कार्ड बनाइदिने। अब बाबुआमा यहाँ अमेरिकामा सधैँभरि बस्न सक्दैन, छोराछोरीहरू काममा गइहाल्छन्, पल्लो घर पल्लो घर गफ गर्ने मान्छे हुँदैन, भाषाको समस्या हुन्छ, अनि घरभित्रै कुहेर बस्नुपर्छ। घर जे गरे पनि टिभी हेऱ्यो, सिरियल हेऱ्यो, त्यहाँभन्दा फाल्टो उपाय छैन। अनि हप्तामा एक दिन दुई दिन छुट्टी हुन्छ, त्यही छुट्टीमा चाहिँ छोराछोरीसँग सब्जी किन्न के के गर्न जाने, अरू बेला चाहिँ आफ्नो आफ्नो सुरमा हुन्छ। त्यो भएर चाहिँ मान्छेहरूले यहाँ चाहिँ ग्रिन कार्ड लिइदिए पनि धेर बस्न मान्दैन, अनि नेपाल गएर चाहिँ फेरि वर्ष दिनभन्दा बढी बस्न खोज्छन् र त्यसरी धेरै समय बसेर फर्किने मान्छेहरूलाई चाहिँ यसरी रोकिएको हो। र धेरै समय बसेर फर्किसके पछाडि उसको ग्रिन कार्डै क्यान्सल भइसकेको हुन्छ र जसको ग्रिन कार्ड छ उसले चाहिँ के सोचिराखेको हुन्छ भने मेरो ग्रिन कार्ड छ, म जतिखेर जाँदा नि हुन्छ भन्ने सोचले आउनुभएको बा आमाहरू हुनसक्छ के। त्यही भएर चाहिँ त्यसरी यहाँ भएका मान्छेहरूको, युवाहरूको बाबुआमा जो ग्रिन कार्ड बनाएर जानुभएको थियो, धेरै समय बसेर फेरि भेट्न जाउँ न त, एक दुई दिन बसेर आऊँ, एक दुई महिना अमेरिका घुमेर आऊँ भन्ने हिसाबले आउनुभएका ग्रिन कार्डधारी नेपाली बुवा आमाहरू चाहिँ धेरै यस्तोमा पर्नुभएको हो कि जस्तो लागेको छ मलाई। किनभने त्यस्तो मैले हाम्रा छिमेकी साथीहरूमा, मेरा साथी सर्कलमा चाहिँ त्यस्ता ग्रिन कार्ड क्यान्सल भएका केसहरू धेरै देखेको छु मलाई, अनि त्यही भएर यो हो जस्तो लागेको छ। र त्यसैले यदि तपाईँहरूको बुवा आमा ग्रिन कार्ड छ, धेरै लामो समय नेपालमा बस्नु भएको छ गएर भने फेरि ल्याउन मन छ भने चाहिँ तपाईँहरूले के सम्झिनु पर्यो भने यी सबै कुरा चेक गर्नुहोस्। तपाईँहरूको ग्रिन कार्डको म्याद गुज्रेको छ कि छैन र तपाईँहरूको ग्रिन कार्डको म्याद कहिले हो, ती सबै कुरा हेरेर मात्रै आफ्नो बुवा आमालाई पठाउनु होला। र यी रेकर्ड चाहिँ यहाँ एउटा ट्र्याक भन्नेले निकालेको रिपोर्टबाट चाहिँ मैले लिएको हो। त्यसको रिपोर्टमा चाहिँ यो देखाइएको छ र त्यहाँबाट मैले यो लिएको हो। र यो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? यदि राम्रो लाग्यो भने सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र माया गरिदिँदै गर्नुहोला। भिडियोमा कमेन्ट पनि छाड्दै जानुहोला है त। फेरि यस्तै भिडियोहरू लिएर अर्को भिडियोमा आउनेछु। अहिलेलाई भने नमस्ते।